कल्याण मित्राय नमः। ओम गृणी श्री नारायण। आज शुक्रबार। ओम शुक्राय नमः। ओम सोम शुक्राय नमः। कल्याण मित्राय नमः। कर्ण कर्बण महातेज पदिनम रत्नमाला विभूषणम पर्तकाले रवि दर्शनम सर्व पाप विमोचनम आदित्यस्य नमस्कारे कुन्मिन्ति दिने दिने जन्मान्त सहरासु दलित्रायन प्रजाते। उदमदमा बर्मासर माझ महेश्वर अस्तमदमा स्वयं विष्णु उनै दीपकर। भगवान मन वचन र कर्मले गरेका पाप छुटुन् भगवान, छुबाल सरी दिनुहोस् भगवान। मलाई पनि हृदयमा हरि साष्टाङ्ग दण्डवत पनि गर्छु घरिघरि। आशा हजुरकै धरी रक्षा गर्नु पऱ्यो त म दासुहरूको पनि भक्त म त भक्तवत्सलहरूको आयो शरणमा भगवान। निष्पक्ष भगवान प्रत्यक्ष नारायण हरि सहरै स्वीकार दिनुहोस् भगवान। कल्याण मित्रा नमः भगवान। हजुरको आशीर्वाद माको छ ईश्वर भगवान ईश्वर। निष्पक्ष भगवान प्रत्यक्ष नारायण सहरै स्वीकार दिनुहोस् है। मैले दिएको जल भगवान मेरो मुटुका टुक्रा सन्तान राम्रो होस्, आँटेको कामहरू छिटो छिटो बनुन्, सुखी हुन्, भाग्यशाली हुन्, दीर्घजीवी हुन्, सबै लोकले मानुन् भगवान। मेरो पति राजा दीर्घजीवी भएर संसारभरिको तीर्थ सँगै घुम्न पाऊँ पतिदेवसँग भगवान। र मेरो बोल्ने भगवान दीर्घजीवी भएर लामो समयसम्म बुवा आमाको काखमा बस्न पाऊँ। बुवा आमाले जन्माएका छ भाइ छोरा छवटी बुहारी नाति नातिना नातिनी ज्वाइँहरू नातिनी बुहारीहरू पलातीहरू पलातिनीहरू सम्पूर्ण परिवार भाग्यशाली दीर्घजीवी श्रवण कुमार जस्ता हुन्। सबैलाई सुख खुसी दिउन् सन्तानले भगवान। हे ईश्वर, जे जे कुराको अभाव छ सन्तान नहुनेलाई सन्तान होस्, विवाह हुन नसकेकाको विवाह होस्, सबैको राम्रो देख्न पाऊँ भगवान। घरतिर माइततिर मावलीतिर सम्धि सम्झिनातिर नाता गोता मितरी नातुहरू सम्पूर्ण इष्टमित्र रामपुरवासी कर्नसवासी पर्वतवासी स्वदेशमा रहनुभएका विदेशमा जानुभएका विदेशीहरूलाई पनि राम्रो होस् है भगवान। कर्ण कर्मण महातेज पदिनम रत्नमाला विभूषणम पर्तकाले रविदर्शनम सर्वपाप विमोचनम यही सूर्य सहरासो तेजराशे जगतपते अनुकम्पायमा भक्तगिन दीपकर आदित्यस्य नमस्कार कुन्मिन्ति दिनी दिनी जन्मान्त सहरासु दलित्राय नपजाते। ओम मित्राय नमो रवय नमो सूर्याय नमो भानुवाय नमो खगाय नमो ओम पुष्णाय नमो ओम हिरण्यगर्भाय नमो ओम मरिचाय नमो ओम आदित्याय नमो ओम सावित्राय नमो ओम आर्काय नमो ओम भास्कराय नमो नमो नमस्ते विवाह सर्वात्मने सप्ताह भानव्य अनन्त शक्तिमुनि बुद्धि सुभद्रण दीपकर ओम आदित्य विदमय दीपकराय धीमहि तन्नो सूर्य प्रचोदयात्। ओम घृणि शिशुना त्रिणच महासुर ब्रह्म विष्णु महेश्वर महापाप हर देवता सूर्य पणम। ओम आदित्याय नमो ओम दिवाकराय नमो भुवन भास्कराय नमो ओम ब्रह्मस्वरूपाय नमो ओम खगाय नमो। कल्याण मित्राय नमो। ईश्वर सबैलाई सन्तान आउनु है भनेर हेर्नुहोस्। अस्मि थापा, सुमन छोरी, हाम्रो भान्जी दिदी जमुना दिदीको छोरालाई, अन्जु दिदीको छोरालाई, सरिता दुलालको छोरालाई, मिना कमलको छोरालाई, भक्त कुमारी आमाको नातिनीहरूलाई सबैलाई सम्झेको छु है। सबैलाई हे भगवान् जुम्ल्या जुम्ल्या सन्तान सर्वगुणी सर्वज्ञानी श्रवण कुमार जस्ता आमा बालाई अति इज्जत गर्ने खुसी राख्ने आउन् भनेर सबैको शुभचिन्तक मिना कमली बहिनी उहाँलाई पनि भनेको छु। उहाँका छोरा जापान छन्, उहाँका छोरालाई पनि जुम्ल्या जुम्ल्या सन्तान आउन्। सबैलाई कसैलाई छुट्याएको छैन। हेर्नुहोस्, यहाँ नाम अहिले भनिनँ भने पनि मैले दिएको शिवलिङ्ग खानीलाई अथवा नखानीलाई पनि सबैलाई सर्वगुणी सर्वज्ञानी सन्तान आउनु है भगवान् भनेर जलमा लेखेर यति शुभचिन्तक छु म। हजुरहरूले विश्वास गर्नुहोस् नगर्नुहोस् केही फरक पर्दैन। यो आशीर्वादमा कति पावर छ कति दम छ भन्ने कुरा मेरो आमा सासु आमाले दिएको आशीर्वादमा हजुरहरूले रिजल्ट पाउनुहुन्छ। म संसारको विश्वको भाग्यमानी हुँदै हुँदै गएँ भने हो रहेछ, आशीर्वादमा यति दम रहेछ है। आमा बुवाले यस्तो बिहान ब्रह्ममुहूर्तमा ढोग गरेर आशीर्वाद थाप्नु भएको छ, कति राम्रो पोजिटिभ किसिमले आशीर्वाद दिनुहुन्छ हाम्रो आमाले नि, कति राम्रो। बुवाले सुस्त सुस्त दिनुहुन्छ, आमाले भटाउनुहुन्छ राम्रोसित है। हेर्नु होला, म संसारको विश्वकै भाग्यमानी लिस्टमा पर्छु। हेर्नु होला आशीर्वादमा कति दम छ भन्ने कुरा। अहिले भर्खरै रोपेर भर्खरै धान फलेर त खान पाउँदैनौँ नि, त्यसको प्रतिक्रिया, मेरो रिजल्ट, मेरो भाव, मेरो गुण कस्तो हुन्छ आमा बाबाप्रति भगवान्ले परीक्षा गरिराख्नु भएको छ नि। कहिले राम्रो गर्ने, कहिले नराम्रो गर्ने, कहिले रिसाउने, कहिले झर्किने, कहिले फेरि फुस्स पर्ने, कहिले ठुस्स पर्ने गर्छु कि सधैँ एकनास समुद्रको जल जस्तो सधैँ आमा बाबापट्टि एकनासले एउटै भावले हेर्छु कि फेरि निन्दा गर्न पो थाल्छु कि, त्यो रिजल्ट भगवान्ले कुर्न छ नि। भर्खरै दिएको आशीर्वाद भर्खरै पाइन, अहिले त दुखी छु, धन छैन, चाहेको पुगेको छैन, अहिले म सम्पूर्ण सम्पन्नशाली छैन हेर्नुहोस्। तर मलाई भोलि भरिपूर्ण हुन्छ आमा बुवाको आशीर्वादले भनेर म एकदम खुसी छु, ढुक्क छु। शिलालेख हुन्छ भनेर म एकदम दैनिकीलाई बारम्बार एकै नास मान्छेले भन्छन् यसलाई माया गरेर त भिरै मोल्ने हो, यसले माया गरेर देख्दैन कि रे, जति गरे पनि देख्दैन भन्छन् नि मान्छेले। देख्ने होला र लेख्ने होला माथि छ। हाम्रो भाव शुद्ध हुन पर्यो, माया भाव प्रकट गर्न पर्यो, भित्रबाट करुणा जाग्न पर्यो। यसको को छ त नि हामी बाहेक भन्न पर्यो, भित्रबाट करुणा जाग्न पर्यो। लेख्ने देख्ने हाम्रो मनमा के पाकिराखेको छ, के भइराखेको छ, राम्रो सोचेको छौँ कि नराम्रो सोचेको छौँ भन्ने कुरा माथिकाले लेखेको हुन्छ, हामीले देख्दैनौँ, हामीलाई नै हामीले बुझ्न सक्दैनौँ के भने हाम्रो भाव आमा बाबापट्टि कस्तो छ, श्रद्धा भक्ति कस्तो छ, भगवान् जिउँदा भगवान् हुन्, यिनलाई यिनको हाम्रो कारणले आँखाको दिलमा आँसु नझरोस् भनिन्छ कि होइन। हामीसित सुन छैन, धन छैन, सुखै सुख पुर्याउन सके छैन, उहाँहरूले चाहे जतिको पुर्याउन नसकौँला, सकि छैन होला। वचन राम्रो, माया ममता राम्रो, नजिकमा बसेर उहाँहरूको कुरा सुनिदिने, झिझो बिचो नमानिदिने, उहाँहरू आत्तिनु भयो कि एक्लै बसेर निसासिनु भयो कि सबै छोराछोरीको अनुहार अगाडि आएको छ, सम्झनु भएको छ, मेरो बाबुहरूलाई बाड्की लाने कोला बिरामी भए भनेर आत्तिनुहुन्छ होइन। सपना नराम्रो देख्ने कोही बिरामी भयो कि भने चिन्ता लिनुहुन्छ, भगवान्सित पुकार गर्नुहुन्छ। सबै छ भाइ छोराका सबैको परिवारलाई राम्रो देख्न चाहेको छ आमा बुवाको आत्माले होइन। सबै आफ्नो रगत सबै सन्तानमा बराबर नसामा हिँडिराखेको छ, कसैको बढी कसैको घटी छैन, हाम्रो दिमाग मात्रै घटी र बढी हो हेर्नुहोस्। र मैले ए आमाबाट धेरै पाउँछु, धेरै धन सम्पत्ति जम्मा गरिदिनुहुन्छ मलाई, अथवा पेन्सिङै छ भने मलाई त्यस्तो आशा लोभले मैले माया गरेको होइन। हेर्नुहोस्, मैले त श्रद्धा भक्तिले आमाले वृद्ध भत्ता दिनुभयो भने नाइ आमा हजुरका भान्जा भान्जी आउलान्, अझ आमाका पैसाले नपुगेर मैले थपेर टिको लाउन भान्जा भान्जी आयो भने खाली निधार हाम्रो आमाले पठाउनुहुन्न, भान्जा भान्जी घर पस्यो भने। तिथि श्राद्ध राम्रो दान दक्षिणा पूर्णिमामा टिको लाउन खोज्नुहुन्छ कन्या केटीलाई, भान्जा भान्जी नाति नातिनालाई, औँसीमा टिको लाउन खोज्नुहुन्छ, एकादशीमा टिको लाउन खोज्नुहुन्छ, सङ्क्रान्तिमा टिको लाउन खोज्नुहुन्छ है, अनि दान दक्षिणा गर्न खोज्नुहुन्छ। त्यहाँपछि पनि मैले अझ उल्टै आमालाई आमा औँसीको दिनमा, आमा औँसीको दिनमा मात्र होइन, औँसी पर्दा त्यही कुनै तिथि पर्दाखेरि 1000-1500 रुपियाँ आमालाई मैले दिन्छु पनि। मैले आमासँग 1 रुपियाँ वृद्ध भत्ता बुझेर ल्याउनुहोस् आमा भने हात थापेको छैन, थाप्दा नि थाप्दिनँ, आमालाई नै खाँचो हुन्छ। आमालाई कोही तीर्थ जाँदा चराउन मन लाग्छ, कोही तीर्थ गयो भने पठाउन मन लाग्छ होइन। आफ्नो ज्वाइँ चेला भान्जा भान्जी नाति नातिना आयो भने टिको लाएर दिन मन लाग्छ, काहीँ पूजामा चराउन मन लाग्ला, कहीँ कोही दुःख पाउने आए हात थाप्थ्यो भने दान गर्न मन लाग्ला भनेर आमाको धनराशि मैले चलाउँदिनँ। दिनुभएको थियो एक फेरि, प्लिज आमा हजुरको हामीले हात थाप्ने होइन भन्छु कि मैले। हामीले त उल्टै हजुरलाई दिने हो, हामीले लिने होइन आमा भन्छु। कति गरेछौ केही नै हुन्न लियो भन्दा नि मैले लिन्न कि आमाको त्यो वृद्ध भत्ता समाउने, ए यिनलाई किन चाहिन्छ र बुढाबुढीलाई हामीले खान दिएछौँ लाउन दिएछौँ भनेर मैले त्यो वृद्ध भत्ता म छोइदिन्न, बरु उल्टै तिथि पर्दाका दिन मैले दिन्छु ढोगरेर। अह आमाको पैसाको लोभ लालच गर्दिनँ। र आमा बा भनेका जिउँदा भगवान् हुन् भन्ने जसले बुझ्छ जसले पुज्छ त्यो आशीर्वाद शिलालेख हुन्छ क्या। आशीर्वाद लाउने पनि आफूले कर्म गर्नु पर्यो क्या। हेर्नुहोस्, अब त्यत्तिकै ढोग गरेर आशीर्वाद पाइन्छ भन्नु छैन। हेर्नुहोस्, हामीले भाव गुण, हामीमा श्रद्धा भक्ति कति छ भन्ने कुराको त्यसको रिजल्ट भगवान्ले दिनुहुन्छ के। हामीले गरेर जस।